जिन्दगानी दर्पण छाया। तपाईँहरूलाई कसरी रमाइलो बनाइदिनु हो, म त के गर्नै आउँदैन त, केही कला छैन साथीहरू। हेर्नु न, म त मोटाएर अब कस्तो फुलिन आँटिसक्यो। तर मेरो चाहिँ कोल्ड कफी पनि रेडी भइसकेको छ। अब म सक्छु कि सक्दिनँ।
Hello everyone, welcome back to my our channel. हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। आजको दिनसम्म पनि स्वास्थ्य हुनुहुन्छ होला है। अनि म पनि सन्चै छु। अनि आजको मेरो यो छोटो भ्लगहरू हेरेर साथ दिनु होला। हजुरहरूको साथ, सपोर्ट र मायाको धेरै खाँचो छ है त साथीहरू। मेरो भिडियो चाहिँ आज यस्तो रहेको छ।
साथीहरू, अनि यो भित्ताहरू सबै यस्तो भएको छ नि त, अनि यसको लागि पनि मान्छेहरू आउँदैछ। अनि यो भित्ताहरू देखाउनु पर्ने त्यो मान्छेहरूलाई यस्तो भएको छ। के भन्छ त्यसलाई, रिपायर के के भन्छ, रिपायर भन्छ के भन्छ ए, मलाई त भन्नु पनि आएन। अर्कोतिर त झन् कस्तो हो भएको छ साथीहरू, सक्नुहुन्छ है। यता पनि भित्ताहरू यस्तो भएको छ। विदेशमा पनि यस्तो हुँदो रहेछ अरे क्या, होइन, यस्तो हुँदो रहेछ। अनि यसको लागि चाहिँ बनाउने मान्छे आउँदैछ, कतिखेर आउँछ कुनै। अब रेस्ट टाइम पछि चाहिँ म चाहिँ जाँदैछु। अनि मलाई त्यति चिसो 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 पानी खानु मन लाग्यो, तर म पानी भन्दा पनि कोल्ड कफी खानु मन लागेको छ। बाहिरतिर त सबै फोहोरै फोहोर भइसकेको छ, बढार्नुपर्छ साथीहरू। हावा पनि चलिरहेछ। अझै म चाहिँ कोल्ड कफी खानु पर्यो साथीहरू। खरबुजा, कत्रो खरबुजा, यो मेरो लागि ल्याइदिया हो साथीहरू। तर मेरो चाहिँ कोल्ड कफी पनि रेडी भइसकेको छ। अब म चाहिँ ऊ पर बाहिर बसेर खाउँ जस्तो लागिरहेछ साथीहरू। कस्तो मजाले हावा पनि चलिरहेछ बाहिर न साइर साथीहरू। अब कोल्ड कफी त भित्रै खाइयो, भाँडा माझ्दै खाइयो साथीहरू। साथीहरू हेर्नु यहाँ कस्तो यस्तो के भन्छ यसलाई, उयो लाग्छ क्या तेल, यस्तो कस्तो दामी जान्छ नि हेर्नु, टिस्युले क्या दामी जान्छ साथीहरू। भाँडा माझ्नु पर्यो भनेर। तर कति केजी पुगेछु भन्ने कुरा तपाईँहरूलाई म अर्को भिडियोमा देखाउँछु है। लास्टै मोटाएछु म त, जोखेको त लास्टै मोटाइएछ साथीहरू। यो उमेरमा मोट्याएको राम्रो होइन। मलाई चाहिँ यति साह्रो भोक लागिरहेको होइन, भोक लागिसक्यो। त्यही भएर मैले चाहिँ हतार हतार चामलहरू पखाल्दैछु। अब चाहिँ म चाहिँ खाना बनाउने बेलामा छु मिठो मिठो। आज म के बनाउँछु हजुरहरूले हेरेर साथ दिनु होला है त साथीहरू। साथीहरू, 7 डेजको भिडियो होइन, डेली भिडियो लाउनु सक्छु कि सक्दिनँ, यो चाहिँ च्यालेन्ज होइन। 7 डेजको भिडियो भ्लग चाहिँ लाउनु सक्छु कि सक्दिनँ साथीहरू, हेरेर साथ दिनु होला, जोड से साथ दिनु होला, सपोर्ट गर्नु होला है त। पछि खाना बसाउँछु है। सब्जी तयार हुन लाग्यो साथीहरू, लास्टै भोक लागिरहेको छ साथीहरू। ल है, बनिँदैछ एकछिनै।
बनिँदैछ है साथीहरू, एकदमै भट्टाभट बनिँदैछ। त साथीहरू डल्लै बनाइयो क्या, डल्लै हो। वाउ, ओहो, आज त गजब से खाने हो। मेरो फिस चाहिँ डल्लै रेडी भएको छ। आज चाहिँ म यो डल्लै खानेवालामा छु साथीहरू, हेरेर साथ दिनुहोला है त। आजको मेरो डल्लै भनेको चाहिँ यही हो है। आज चाहिँ सिँगै खानेवालामा छु। खाइसक्छु कि सक्दिनँ साथीहरू थाहा छैन, तर पनि खानु छ, हजुरले हेर्नु छ, हेरेर साथ दिनुहोस् है त। खाना पनि रेडी भइसकेको छ। अब खाना पनि रेडी भइसकेको छ। म चाहिँ गमागम खान्छु। अहिले चाहिँ 1:30 भइसकेको छ साथीहरू। ल है त साथीहरू, म चाहिँ खाना लागेँ है त। आजको मेरो यस्तो छ है लन्च चाहिँ, दिउँसोको खाना र नि चिसो फेन्टाबाट छ। अन्त अब खाना लाग्यो साथीहरू। हजुरहरूले के के खानुभयो होला? थोरै सायद। हुन्छ साथीहरू, अब म चाहिँ खाना सुरु गर्छु है त। फर्स्ट चाहिँ जुसबाट खाऊँ। ओ, आज चाहिँ माछा छ होइन, यसमा चाहिँ काँडा हुन्छ कि मलाई थाहा छैन। अरू बेला सरहरूले त्यो दिँदाखेरि चाहिँ ल्याउनुहुन्थ्यो, तर उहाँहरूले चाहिँ स्टिम गरेको ल्याउनुहुन्थ्यो अनि म चाहिँ खासै खान्न थिएँ नि त। अनि ल्याउँदा नि उहाँहरूले चाहिँ फेरि त्यो केलाएर मात्रै दिनुहुन्छ क्या, अड्किन्छ अब के होला भनेर। तर यो चाहिँ आज चाहिँ किन डल्लै दिएर अनि उहाँहरू चाहिँ बाहिर जानुभएको छ। अन्त आज चाहिँ मेरो खुवाइ मच्चेको छ साथीहरू। ल खाइ त फर्स्ट बाइट। कस्तो मिठो। तर साथीहरू मलाई चाहिँ यताको भन्दा नि मलाई त्यो नेपालकै नि कस्तो अब टेस्टी लाग्छ क्या, टेस्ट लाग्छ क्या। यो माछा चाहिँ अलरेडी उनीहरूले चाहिँ त्यो उयो गरिसकेको थियो क्या, स्टिम गरिसकेको हो, उनीहरूले खाने रेडी भइसकेको हो। त्यो भएमा चाहिँ ग्रेभीहरू बनाएर त्यही ग्रेभीमा हालेको मात्रै हो। यत्रो यत्रो काँडा हुँदो रहेछ। मिठो मिठो। तपाईँहरूलाई थाहा छ, यहाँ फिसहरू चाहिँ खासै त्यो मुकबाङ भिडियोमा ल्याउँदैन है, खासै म देख्दिनँ भनौँ न। नेपालमा त अर्को हुन्छ नि माछा, त्यो काँडा नभएको, खै के माछा भन्छ त्यसलाई, त्यो माछा साह्रै मनपर्छ। त्यो हल्का बोसो पनि हुन्छ नि त त्यसमा, के हो त्यो माछाको नाम भएन होइन। मेरो जिरो खुर्सानी हालेको थिएँ, टोक्यो।
ल साथीहरू, अब खाइ चाहिँ सक्नु लाग्यो होइन, तर पनि भिडियो चाहिँ लामो भयो होला, त्यही भएर म छोटो छोटो बनाउन चाहन्छु भिडियो है। हुन्छ, लामो भयो होला। यो माछा केलाउँदा केलाउँदा एकदमै डरलाग्दो काँडाहरू रहेछ है, मलाई एकदम डर लाग्यो। अनि हुन्छ, त्यो भिडियोहरू लामो हुनसक्छ है, त्यसको लागि सरी। अनि यतिमा राख्छु ल। हस्, बाई। हेरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हस् त, नेक्स्ट भिडियोमा है त।